So hello guys, welcome to the new video. अनि अस्ति चाहिँ न्युज आएको थियो नि, रविन्द्र दान दाईको अपोनेन्ट चाहिँ इन्जर्ड भयो, म्याटी इयानको राइट खुट्टामा चाहिँ इन्जरी आयो भनेर चाहिँ। अनि त्यसपछि चाहिँ अपोनेन्ट लेस हुनुभएको थिएन रविन्द्र दान दाई चाहिँ, अपोनेन्ट थिएन क्या कोही पनि। सो अनि यसो कन्फ्युजन भएको थियो होइन, अपोनेन्ट पाउने हो कि नपाउने हो कि, अब सिधै अर्को राउन्डमा जाने हो कि मे 28मा फाइट हुने कि होइन भनेर यस्तो क्वेसन आइरहेको थियो कि। सो अब big breaking news has come होइन। अनि यो न्युज चाहिँ बिहानभन्दा पनि दिउँसोतिर चाहिँ हल्का धेरै सर्कुलेट भएको थियो होइन। बिहान पनि एक ठाउँमा देखेँ जस्तो लागेको थियो, तर दिउँसो चाहिँ धेरै ठाउँबाट एकदमै कन्फर्म जस्तै भइसक्यो कि। अनि रविन्द्र धान दाईको इन्स्टाग्राममा पनि पोस्ट आएको थियो कि यो ट्याक्क हुन्छ नि, यो नेपाल भर्सेस फिलिपिन्स भनेर छ नि त यहाँ, यो झन्डा झन्डा थियो होइन। अब ल्यापटपबाट हेर्दा चाहिँ झन्डा झन्डा छैन है त। सो यो पोस्ट चाहिँ बिहान आएको थियो। अनि यसो यताउता हेर्दाखेरि ट्याक्क कन्फर्म भएको जस्तो देखियो होइन, फिलिपिन्सको नयाँ अपोनेन्ट आयो होइन। यसको नाम चाहिँ किम्बर्ट एलेन्टोजोन रहेछ है, किम्बर्ट एलेन्टोजोन रहेछ होइन। यो चाहिँ यसको फाइट चाहिँ हेरेको थिएँ मैले होइन, यसको नाम मात्रै प्रोनाउन्स गर्न आएको। मैले एउटा फाइट हेरेको थिएँ, 3 हप्ता अगाडि अपलोड भएको थियो क्या। त्यो फाइटमा चाहिँ कस्तो पर्फर्मेन्स थियो भन्दाखेरि, पहिला चाहिँ यसको रेकर्डको कुरा गरौँ होइन, 7-3 छ होइन, 7 विन्स 3 लसेस छ। त्यो फाइट चाहिँ मैले हेरेको फाइट चाहिँ जितेको थियो। तर त्यो फाइटमा मलाई यसको पर्फर्मेन्स चाहिँ त्यस्तो खासै राम्रो लागेन कि, हुन्छ नि होइन, ठिकठाकै छ होइन, नराम्रो भन्नाले एकदमै उठेको पनि होइन, तर एज कम्पेयर टु म्याटी इयान एकदमै इजी, एकदमै भन्दा पनि लाइक इजी इजी के, त्यस्तो गाह्रो नै के। जुन लेभलको कम्पिटिसन थियो नि, चुङरेन कोरेनको थियो नि त्यो कम्पिटिसन, त्योभन्दा नि अझै लो लेभलको कम्पिटिसन हो जस्तै लाग्छ कि मलाई यो फाइटर चाहिँ। यसको मैले के मात्रै राम्रो देखेँ भन्दाखेरि होइन, फर्स्ट राउन्डमा हल्का हुन्छ नि टेक डाउन गर्ने मात्रै राम्रो देखेँ कि, अरू केही पनि राम्रो छैन कि। फर्स्ट ग्राप्लिङ एक्सचेन्ज पछि चाहिँ एकदमै टायर्ड भइसकेको थियो कि मैले त्यो फाइट हेर्दा चाहिँ। फर्स्ट ग्राप्लिङ एक्सचेन्ज भनेको त अब धेरै होइन नि त, लगभग 2 मिनट 2-2.5 मिनट पछि चाहिँ हुन्छ नि एकदमै पेस एकदमै कम भइसकेको थियो कि, लाइक 50% डाउन भइसकेको थियो कि पेस। अनि त्यस्तो डाउन हुने भनेको चाहिँ रविन्द्र धान दाईको चाहिँ त्यो फर्स्ट त्यो चुङरेन कोरेनको फाइटमा थियो नि, फर्स्ट राउन्डको पुरै ग्राप्लिङ, सेकेन्ड राउन्डको पनि ग्राप्लिङ, यताउता पोजिसन एक्सचेन्ज यताउता गर्दा पनि थर्ड राउन्डसम्म नि कतै टायर्ड भयो जस्तो खासै फिल भएको थिएन क्या, देखेको थिएन। त्यो अझै फास्ट पेस फाइट थियो होइन। तर त्यो फाइटमा यो फाइटमा चाहिँ अनि त्यस्तो फास्ट थिएन कि, यो किम्बर्टको फाइट चाहिँ त्यस्तो फास्ट पेस पनि थिएन होइन, हल्का ग्राप्लिङ एक्सचेन्ज भएको थियो। अनि त्यसपछि चाहिँ उठ्दाखेरि त एकदमै एकदमै कस्तो भन्दाखेरि धेरै चाहिँ टायर्ड भयो जस्तो कि, एकदमै 50% पेस कम भएको कि यसको। अनि सो मैले त्यति देख्ने बित्तिकै मैले थाहा पाएँ कि रविन्द्र धान दाईलाई चाहिँ एकदमै के भन्छ यहाँ निधारमा चाहिँ सिरे लेखेर चाहिँ आउनुभएको भनेर कि, किनकि अब त्यो म्याटी इयान भएको हल्का ट्रबल थियो कि, किनकि म्याटी इयानको एकदमै एग्रेसिभ स्टाइल थियो अनि स्ट्राइकिङ पनि राम्रो थियो, ग्राप्लिङमा पनि हल्का हुन्छ नि रिभर्सल यताउता गर्थ्यो। सो अहिले चाहिँ एकदमै राम्रो हुन्छ नि, अलि राम्रो भयो कि रविन्द्र धान दाईको लागि चाहिँ, त्यस्तो गाह्रो चाहिँ छैन कि अपोनेन्ट चाहिँ। अनि मैले त्यो चुङरेन कोरेनसँगको फाइट हेरेको, अनि मैले रिमेम्बर गरेको भन्दा नि मैले त्यो के सम्झेँ भन्दा पनि अझै त्यो दामी पर्फर्मेन्स दिनुभएको रहेछ, एकदमै बवाल पर्फर्मेन्स थियो कि त्यो फाइट चाहिँ होइन। एक दुईवटा ठाउँमा बाहेक होइन, एक दुईवटा ठाउँमा त्यो स्लिप भएर के ब्याकबाट स्लिप भएर यताउता पोजिसन यताउता चेन्ज भएको थियो नि त त्यो। अनि त्यसपछि टेक डाउन गर्न जाँदाखेरि डार्स चोक, त्यो चाहिँ एकदमै कन्सर्निङ कुरा हो होइन। टेक डाउन गर्न जाँदाखेरि चाहिँ डार्स चोक खाएको त्यो एकदमै त्यो चाहिँ ख्याल राख्नुपर्ने कुरा होइन। युएफसीमा चाहिँ त्यस्तो चल्दैन होइन, डार्स चोक हान्यो भने त उहाँ त कस्तो जगड दिन्छन्। तर हिज भेरी भेरी टफ होइन, अनि पेस पनि कम भएको थिएन रविन्द्र धान दाईको। म त यति खुसी भएको थिएँ। त्यो पर्फर्मेन्स चाहिँ मैले सोचेको भन्दा पनि हेरेको त्यस्तै म सम्झेँ भन्दा नि एकदमै बवाल थियो। म एकदमै सक भएको थियो कि त्यो पर्फर्मेन्स देख्दाखेरि। So this will be an easy fight compare to Matty Ian होइन, अनि he will win this first round होइन। फर्स्ट राउन्ड पनि जित्छ। अब अरू अरू अपोनेन्ट त को को आउँछ त्यस्तै चाहिँ एनालाइज गरौँ, तर फर्स्ट राउन्ड चाहिँ easy win for our Nepali star है, म चाहिँ त्यति भन्न चाहन्छु है त। सो यो न्युज चाहिँ बिहान बिहान आएको थियो होइन। Official Rabindra Dhant gets new opponent road to UFC 5 होइन। Big development for Nepali MMA fans after Australian Matty Ian withdrew due to injury. Rabindra Dhant now has an opponent, a new opponent, an opponent भनेको कि Kimbert Elitozon from the Philippines. Elitozon steps is a late replacement. Late पनि के भनेर 8 विक अझै पनि छ। Within a professional record of 7 wins and 3 losses, and notably he is a former flyweight, which adds an interesting dynamic. मतलब उही फर्मर फ्लाइवेट पनि हो, मैले यो चाहिँ ख्याल गरेको थिएन है। फर्मर फ्लाइवेट भए त इजी है, इजी इजी मनी भन्थ्यो नि।
Elite zone easy money, easy money, give some easy money भन्ने के मनी गाने, त्यस्तै चाहिँ इजी मनी जस्तै हुन्छ है यो फाइट चाहिँ, मलाई त्यस्तै लागिसक्यो। सो यही थियो है त भिडियो चाहिँ होइन। अनि एकदमै गुड न्युज आइसक्यो होइन। अब च्यानललाई सब्सक्राइब गर्नु होला न, यस्तै अपडेटहरू पाउनको लागि। मैले चाहिँ अब भिडियोहरू बनाइरहन्छु, हल्का एक्जाम चल्दैछ नि, अब चाहिँ मैले भिडियो एकदम कन्टिन्युस दिइरहेको थिएँ। सो च्यानल सब्सक्राइब गर्नु होला, साइडमा भएको बेल नोटिफिकेसनलाई पनि अन गर्नु होला होइन। अनि अब भेटौँ है त अर्को भिडियोमा। सबैलाई गुड बाई।